चोपडाको गुदी चाहिँ कहाँबाट गएर खोज्नु खोतल्न भ्याउनु भएको रहेछ है। प्रियंका चोपडाको मात्र गुदी छ भनेर भन्नुभएको छ उहाँले। फर्सी वा काँक्रो होइन हामी गुदी हुनलाई, होइन, हामी कलाकार हौँ।
शानले
इन्टरभ्युजमा भनेको मैले यो क्यारेक्टर साँच्चै भन्यो भने विशालजी र केकीको लागि भनेर गरेको होइन, अरू कतैबाट सायद यो आएको भए म कन्सिडर गर्थिनँ होला। बाफरे, 3 दिन डेडिकेट गरेको छु मैले युट्युबमा मात्रै।
अनवरत रूपमा त्यो चिज चाहिँ मेरो लागि एकदमै भ्यालुएबल हो र टिमबाट पनि मैले अब्बल कलाकारहरूको साथ पाएकी छु। राम्रो टेक्निकल टिम छ, प्रि फेजमा पोस्ट फेजमा जो जतिले पनि सहयोग गर्नुभएको छ, म सबैजनाप्रति एकदमै आभार प्रकट गर्न चाहन्छु। अहिलेलाई यति नै, thank you.
उपस्थित सबैमा नमस्कार। धेरै टाइम नलिउँ, ट्रेलर हेरेको छैन, सो यहाँहरूलाई पनि अब के एक्सपेक्ट गरौँ के एक्सपेक्ट गरौँ भइरह होला। सो फन मुभी छ, एकदमै मनबाट मायाले बनाइएको चलचित्र हो। यो टिमलाई म धेरै नजिकबाट चिन्छु। विशालसँग फर्स्ट फिल्म गरे तापनि म धेरै वर्षदेखि उहाँसँग काम गरी आइरहेको छु म्युजिक भिडियोजहरूमा, सो उहाँलाई राम्ररी चिन्छु। ऋचा, I have known her for 15 years हुन लागिसक्यो, केकी पनि सेम हो। So I am so proud that केकीको फर्स्ट फिल्ममा I am there and I always support her. र let's see this. We wish us all the best and thank you for being here.
लगभग सबै कुरा, धेरै जसो कुरा त केकीले भनिहाल्यो हुन्छ नि। Few days before I went through the same Keki, so it's okay. म पनि एकदमै उत्सुक छु साँच्चै भन्नुपर्दा मैले कोहलपुर एक्सप्रेसको एउटा पनि केही फुटेज हेरेको छैन डबिङमा हेरे बाहेक होइन। सो म एकदमै एक्साइटेड छु। र कोहलपुर एक्सप्रेसमा चाहिँ साँच्चै भन्नुपर्दाखेरि I think personally चाहिँ केकीको लागि चाहिँ म एकदम एकदम धेरै एक्साइटेड छु, किनभने त्यो यो फिलिङ जुन केकीलाई भइरहेछ अहिले, म I recently went through it, so I just want to wish all of us a very good luck. सबैजनालाई एकदम धेरै धेरै शुभकामना छ अहिले नै, र होपफुल्ली यहाँहरूको साथ र सपोर्टले सिनेमाले पनि एकदम ठुलो सक्सेस पाउनेछ। Thank you.
यो खास चाहिँ सामान्य कुरा नै हो, महिलाहरूलाई व्यङ्ग्य हान्ने, महिलाहरूले के गरेको कुरामा हजारौँ लाखौँ कमेन्ट्स आउने, उसलाई नै गाली गरेर यो चिज चाहिँ हामीले हेर्दै बेहोर्दै पचाउँदै इग्नोर गर्दै आएको हो यो कुरा। तर जब यही चिज एउटा वरिष्ठ पत्रकारबाट आउँछ तब कुरा अलिकति फरक हुन्छ। त्यसै भएर नै मैले चाहिँ आन्सर गर्न खोजेँ यो कुरा, नत्र अरू कसैबाट आएको भए जेनरली हामी इग्नोर गर्नलाई एकदमै खपिस भइसकेका छौँ होइन, र कसैलाई प्रुभ गरिरहनु पर्छ जस्तो पनि लाग्दैन कि कसको कति गुदी छ अथवा छ छैन भन्ने कुरा। त्यसकारण मलाई के लाग्छ भन्दा जुन शैलीमा त्यो लेखिएको थियो आर्टिकल, फर्स्टमा जुन चिज लेख्दाखेरि पनि एउटा इन्टेन्सन राखेर मान्छेले लेखेको हुन्छ, त्यो इन्टेन्सन नै रङ भइसकेपछि चाहिँ त्यो केही चिज पनि सही लाग्दैन। भन्नलाई चाहिँ उहाँले अब अलिकति के के बौद्धिक लाग्छ भन्ने कुरा भन्नुभएको छ, तर उहाँको लेखाइमा कहीँ पनि बौद्धिकता देखिनँ मैले। त्यो लेखाइमा खालि महिलालाई अथवा स्पेसली एक्ट्रेसेसलाई के गरेर हुन्छ डोमिनेटिङ शैलीमा चाहिँ हिरोइनहरू यस्तो प्रकारका हुन्छन् भनेर चाहिँ सोसाइटीमा त्यो इमेज जाओस् भन्ने इन्टेन्सनले चाहिँ लेखिया छ जस्तो लाग्छ मलाई, जुन चाहिँ आफैमा गलत हो। किनभने इन्टेन्सन नै गलत भइसकेपछि अरू केही चिज सही हुनै सक्दैन। त्यस कारण I think त्यो चाहिँ अरू कसैको बौद्धिकता र अरू कसैको गुदीको कुरा भन्दा पनि त्यो आफै लेख्ने व्यक्तिकै गुदीको कुरा आउँछ जस्तो लाग्छ मलाई। अब यसमा मैले एक्सप्लेन गरेर भनिराख्नु पर्दैन। I think यो नै हाम्रो आन्सर हो र हामीले कसैलाई प्रुभ गर्न जरुरी पनि छैन। हामी काम गरिरहेका छौँ, समाजमा जे गरेर भए पनि आफ्नो स्ट्यान्डमा आफूले गर्न सक्ने चिज गरिरहेका छौँ, कसैलाई प्रुभ गर्न आवश्यक चाहिँ छैन गुदी छ कि छैन भनेर।
शानले कसलाई सोचेर लेखेको थियो?
Is it Tirsana Budhathoki?
अब हामीले त्यति धेरै सोचेर चाहिँ गरेको होइन, तर अब हुन्छ नि उहाँ भाइरल हुनुहुन्छ, भाइरल भइसकेपछि अब उहाँको एक्टिभिटिजहरू चाहिँ कहिलेकाहीँ निहालिन्थ्यो। सान्जी र म स्क्रिन प्ले लेखिरहँदाखेरि चाहिँ यो टोनहरू चाहिँ के गर्ने त भन्दाखेरि अब त्यो राम्रो छ नि त भनेर रिजाजीसँग सल्लाह गऱ्यौँ, हुन्छ सकिन्छ, यो रमाइलो लाग्छ भनेर गरे हो त्यो, होइन त रिजाजी?
हजुर एकदम। बाफरे, 3 दिन डेडिकेट गरेको छु मैले युट्युबमा मात्रै होइन। एक्चुली तपाईँको मैले फेरि पनि भन्न चाहन्छु, मैले अरू पनि इन्टरभ्युजमा भनेको, मैले यो क्यारेक्टर साँच्चै भन्यो भने विशालजी र केकीको केकीको लागि भनेर गरेको होइन, अरू कतैबाट सायद यो आएको भए म कन्सिडर गर्थिनँ होला, किनभने मलाई लाग्छ कि मलाई धेरैचोटि विशालजीले के भन्नुहुन्छ, धेरैजनाले तपाईँको डेब्यू फिल्म भन्ने छन् यो सिनेमालाई भन्नुहुन्छ, किनभने म यस्तो धेरै यो एकदमै लाउड र एकदम चटपटा क्यारेक्टर छ होइन, एकदम जस्ट I hope हुन्छ नि त्यो मसालामा अझै धेरै अलिकति चाट मसाला हाले जस्तै छ त्यो तिर्सना चाहिँ। तर मैले एक्ज्याक्टली भन्नुपर्दा कसैलाई ट्रिब्युट होइन यो होइन, कसैको लागि कसैलाई इन्सपिरेसन मानेर गरेको छ होइन, तर उहाँको एकदम इन्ट्रेस्टिङ छ त्यो बोलीचाली यताउति, त्यो मलाई पनि इन्ट्रेस्टिङ लाग्छ। सो हामीले दुई तिन दिन हामीले डेडिकेट गऱ्यौँ केकी मैले युट्युबमा, अनि हेऱ्यौँ अनि उहाँ कसरी बोल्नुहुन्छ गर्दै होइन। सो त्यो हेरिसकेपछि चाहिँ ल let's do this, यो गरेर हेरौँ न त भनेर हामीले इनफ्याक्ट हामीले एउटा सिन चाहिँ ट्राई नै गऱ्यौँ पनि, गरेर हेरेपछि चाहिँ इन्ट्रेस्टिङ आयो। मैले पनि जस्ट आफ्नो 100% दिएर हेर्दाखेरि चाहिँ इन्ट्रेस्टिङ लाग्यो मलाई पनि, सो त्यही भएर गऱ्यौँ। तिर्सना बुढाथोकी चाहिँ होइन, तिर्सना हो मेरो नाम।
शानले आन्सर गर्नुपर्छ।
मैले त शानले एन्सर गर्नुपर्छ।
शानले कसलाई सोचेर लेखेको थियो?
Is it तिर्सना बुढाथोकी सान?
अब हामीले त्यति धेरै सोचेर चाहिँ गरेको होइन, तर अब हुन्छ नि उहाँ भाइरल हुनुहुन्छ, भाइरल भइसकेपछि अब उहाँको एक्टिभिटिजहरू चाहिँ कहिलेकाहीँ निहालिन्थ्यो। सान्जी र म स्क्रिन प्ले लेखिरहँदाखेरि चाहिँ यो टोनहरू चाहिँ के गर्ने त भन्दाखेरि अब त्यो राम्रो छ नि त भनेर रिजाजीसँग सल्लाह गऱ्यौँ, हुन्छ सकिन्छ, यो रमाइलो लाग्छ भनेर गरे हो त्यो, होइन त रिजाजी?
हजुर एकदम। बाफ्रे, 3 दिन डेडिकेट गरेको छु मैले युट्युबमा मात्रै होइन। एक्चुली तपाईँको मैले फेरि पनि भन्न चाहन्छु, मैले अरू पनि इन्टरभ्युजमा भनेको, मैले यो क्यारेक्टर साँच्चै भन्यो भने विशालजी र केकीको लागि भनेर गरेको होइन, अरू कतैबाट सायद यो आएको भए म कन्सिडर गर्थिनँ होला, किनभने मलाई लाग्छ कि मलाई धेरैचोटि विशालजीले के भन्नुहुन्छ, धेरैजनाले तपाईँको डेब्यू फिल्म भन्ने छन् यो सिनेमालाई भन्नुहुन्छ, किनभने म यस्तो धेरै यो एकदमै लाउड र एकदम चटपटा क्यारेक्टर छ होइन, एकदम जस्ट I hope हुन्छ नि त्यो मसालामा अझै धेरै अलिकति चाट मसाला हाले जस्तै छ त्यो तिर्सना चाहिँ। तर मैले एक्ज्याक्टली भन्नुपर्दा कसैलाई ट्रिब्युट होइन यो होइन, कसैको लागि कसैलाई इन्सपिरेसन मानेर गरेको छ होइन, तर उहाँको एकदम इन्ट्रेस्टिङ छ त्यो बोलीचाली यताउति, त्यो मलाई पनि इन्ट्रेस्टिङ लाग्छ। सो हामीले दुई तिन दिन हामीले डेडिकेट गऱ्यौँ केकी मैले युट्युबमा, अनि हेऱ्यौँ अनि उहाँ कसरी बोल्नुहुन्छ गर्दै होइन। सो त्यो हेरिसकेपछि चाहिँ ल let's do this, यो गरेर हेरौँ न त भनेर हामीले इनफ्याक्ट हामीले एउटा सिन चाहिँ ट्राई नै गऱ्यौँ पनि, गरेर हेरेपछि चाहिँ इन्ट्रेस्टिङ आयो। मैले पनि जस्ट आफ्नो 100% दिएर हेर्दाखेरि चाहिँ इन्ट्रेस्टिङ लाग्यो मलाई पनि, सो त्यही भएर गऱ्यौँ। तिर्सना बुढाथोकी चाहिँ होइन, तिर्सना हो मेरो नाम।
कलेक्सन वाइज कमर्सियली धेरै राम्रो भएको थियो, त्यस कारणले छक्का हानिसक्नु भएको छ, दोहोऱ्याउने कोसिसमा छु म। Thank you. हजुर
मैले सोधिरहेको छु, ट्रेलर रमाइलो लाग्यो, मैले तिनैजनालाई समग्रमा सोधेँ।
हजुर,
यो ट्रेलर चाहिँ सुनेअनुसार तपाईँहरूले 3 चरणमा काट्नु भएको छ, यो कुन चरणको ट्रेलर काट्नु भएको?
यो 11औं चरणको ट्रेलर हो, यो 11औं चरणको ट्रेलर हो। अब मान्छे लोभी हुँदो रहेछ, अब हेऱ्यो आज ट्रेलर काट्यो, घर फर्क्यो, मन परेर फर्क्या हुन्छ, भोलिपल्ट आउँदा फर्किँदैन, फेरि नयाँ प्रोजेक्ट गर्ने भन्यो, गर्दा गर्दै त्यसमै गयो। त्यसपछि काफी धेरै मेहनत भयो। मलाई मन पर्दा केकीजीलाई मन नपर्ने, उहाँलाई मन पर्दा मलाई मन नपर्ने, हामीलाई मन पर्दा हाम्रो साथी हुनुहुन्छ प्रचण्डमान श्रेष्ठजी, उहाँले धेरै सहयोग गर्नुभएको छ, उहाँलाई मन नपर्ने, अनि लोकेशलाई मन नपर्ने, अब धेरैजना हुनुहुन्छ नि त टिम मेम्बर, सबैको सहमतिमा आउँदाखेरि चाहिँ 11 चोटि लाग्यो। Thank you.
तिनवटा यो जुन ट्रेलरमा कृष्णा भनेको छ होइन, अब कृष्णा बुढाथोकीलाई सबैले चिन्नुहुन्छ, त्यही नै क्यारेक्टर गरेको हो कि अथवा
त्यो चाहिँ प्र्याङ्क खेलेको थियौँ हामीले खास चाहिँ। यस्तो भएछ, नेगेटिभिटी कति छिटो बिक्छ भन्ने कुरा हो, हामीले पनि ट्राई गरेका थियौँ। किन भन्दा त्यो समाचार आएको थियो अनि त्यसकै अर्को हप्ता जस्तो लाग्छ मलाई कृष्ण दाईले त्यो चिज चाहिँ प्र्याङ्क गरिएको थियो निर्देशकलाई या यताउति भनेर लेखिएको थियो। पोजिटिभ कुरा चाहिँ फैलिएन, नेगेटिभ कुरा चाहिँ एकदम छिटो फैलिएछ, त्यही नै हो।
एक्चुली।
प्रियङ्काको क्यारेक्टर अलिकति
मेरो क्यारेक्टर चाहिँ अब यहाँले देखिने वुमन, तर कस्तो भने अब एकदमै स्ट्रङ, एकदमै जे खेल भइरहेको हुन्छ यो फिल्ममा त्यसको मास्टर माइन्डको रूपमा मलाई देख्नुहुन्छ होइन। र यसपालि चाहिँ अलिकति एकदमै हेभी टोन गरेर यसरी आँखाले मात्रै अभिनय गर्ने नयाँ कोसिस गरेको छु। अलिकति डिफ्रेन्ट त्यही छ सायद यो क्यारेक्टरमा, यो फिल्ममा चाहिँ मेरो क्यारेक्टरलाई लिएर हेर्दाखेरि।